अब म लाग्छु।
ल नानी, बिस्तारै जाऊ है, घरमा चाहिँ आमा बुवालाई कुरा मिलाएर गर नि।
ल नानी, घरमा गएर जसरी हुन्छ कुरा मिलाएर आऊ है।
हुन्छ दाइ, हुन्छ।
त्यति जाब कुरा कविताले मिलाइहाल्छिन् नि, के पिर गर्नु भने।
हामीलाई अरू केही चाहिँदैन कविता, हामीलाई तिमी भए पुग्छ। तिमी जस्तो असल केटी हाम्रो घरको बुहारी बनाउनु पाए हामीलाई पुग्छ।
हो कविता, तिमी असल छौ, यत्तिकै बुहारी भए हामीलाई राम्रो हुन्छ।
ल ल काका, म चाहिँ जान्छु।
ल ल नानी, राम्रोसँग जाऊ है।
हस् काका।
हस्, राम्रोसँग जाऊ है।
कविता।
हजुर।
टाढै हिँड्ने कि?
अँ, घर जानु पर्यो भनेर दाइ।
ए, एउटा सानो बैठक राखेको थियो हाम्रो घरमा, त्यो सकेर मात्रै जाऊ न है।
ए हुन्छ हुन्छ।
नमस्कार।
नमस्कार।
आज मेरो घरमा एउटा सानो भेला राखेको थिएँ, तपाईँहरू सबैजना आइदिनु पऱ्यो। मेरो घरमा एउटा सानो छलफल छ।
हुन्छ, हामी आउला नि।
त्यसकै लागि भन्न आएको।
ए हुन्छ हुन्छ।
म अरू गाउँलाई पनि भन्नु बाँकी छ, गएँ है त।
हस् हस्, हामी आउँला।
आमा, छोरी आइपुगेस्? आइपुगेँ आमा।
किन टोलाएर बस्नुभएको? के भयो तपाईँलाई, किन टोलाएर बसिराख्नु भएको?
खै छोरी, तँलाई के भन्नु, मेरो मनको पीडा सुनाउ भने सुनाउन मिल्दैन।
होइन, एक्लै भएपछि मान्छे यसरी टोलाउँदा रहेछन् क्या हो। अघि नेताज्यू पनि उता डाँडामा टोलाइरहनु भएको थियो, अहिले आमा यहाँ एक्लै टोलाइरहनु भएको छ, के भयो?
मान्छे एक्लै भए पछाडि मान्छेको मनमा अनेक कुरा खेल्छ नि छोरी, तँलाई सबै कुरा किन भन्नु पर्यो त?
किन र आमा, नेताजीको कुरा गर्ने बित्तिकै रिसाउनु भयो नि त तपाईँ त।
त्यस्तो केही होइन छोरी, किन रिसाउनु र?
खै आमाको र नेताजीको पारा देख्दा अचम्म लाग्छ मलाई त, के हो के हो। अनि फेरि कुरा गर्दा गर्दै टोलाइराख्नु पर्छ त।
तँलाई त्यस्तो लागेको मात्रै हो छोरी, धेरै जान्ने नहो न, खालि नेता नेता भनेकी छ। को हो नेता म चिन्दिनँ।
खै के भए हो, न बुबाको याद आएको हो कि अर्थोकै केही भए हो कि बुझिसक्नु छैन मम्मीको कुरा नि।
भो, तेरो बाउको कुरा नगर है छोरी मसँग। 20 वर्ष भइसक्यो छोडेर हिँडेका, अहिलेसम्म अत्तो पत्तो छैन। तिमीहरू यत्रा भयो, हुर्काए बढाए, बिहे गरे, नाति नातिना भइसके, अहिलेसम्म फिर्केर आउने चालामाला छैन। खालि बाउको कुरा गर्छे।
त्यस्तो होइन आमा, तपाईँ पनि एक्लै हुनुहुन्छ, अब हामीले पनि विचार गर्नु पर्यो नि त तपाईँको दुःख। अब फुपू पनि एक्लै हुनुहुन्छ, अब ज्वाइँसँग कुरा गरेर म पनि यतै एउटा घर किन्न पर्ला।
ए छोरी, तैँले घर किन्ने विचार गरिस्?
हजुर।
ए फुपू पनि यतै भएपछि, तँ पनि यतै भएपछि मलाई त मजै हुने भयो नि।
आमा छोरी भएर कति कुरा गर्न सकेका, दिनभरि कुरा गरेर बस्छौ होइन, काम छैन। जति कुरा गरे पनि तिमीहरूको कहिले सिद्धिने होइन। कान्छी बुबु कता गएको नि, तिमीहरूले नि मेरो काम सकायो हुन्थ्यो नि।
हुन्छ दिदी हुन्छ, हामी काम गर्छौँ, तपाईँ पनि आराम गर्नु न, हामी काम गर्न गयौँ है त।
जाऊ त गुन्दी लिएर आऊ।
ओहो, म आउनु त ढिला पो ल। नमस्कार है सबैजनालाई।
नमस्कार हजुर, नमस्कार।
यता बस्नु, यता।
बसाइ अलिकति भएन ल।
आफ्नो त घुँडा दुख्ने बानी छ, खोइ खै मुढा।
ए यहाँ छ त हो।
म यता बस्छु।
दाइ, तपाईँले भनेको कुरामा म सहमत हुन सकिनँ। सबै गाउँलेहरूलाई बोलाएर ल्याएको छु। के छ तपाईँको विचार?
भाइ, दाजुभाइको अंश दाजुभाइ नभए कसले पाउँछ? म त हिजो पनि तयार थिएँ, आज पनि तयार छु। तर भाइ, तैँले गाउँ समाज भेला गरेर यो राम्रो काम चाहिँ गरिनस्। आफ्नो घरको कुरा घरै मिल्छ नि, समाज बोलाइरहनु पर्छ र?
ठिक भन्नुभयो दाइ तपाईँले। आफ्नो अंश माग्नलाई गाउँ समाज बोलाउनु पर्ने जरुरत थियो र? यो ठिक गर्नु भएन तपाईँले।
ल धेरै नगर है, प्यार प्यार गरेर।
ठिक गर्नुभयो बाबु तपाईँले, आफ्नो अंश माग्दाखेरि नदिएपछि भेला त गर्नु परिहाल्यो नि।
नमस्कार है सबैजनालाई, म त आउन अलि ढिला भएछु।
तपाईँहरूको घरको कुरा के के थियो हामीलाई त्यो कुरा थाहा भएन। हामीलाई त मदनले सबैजनालाई बोलाए, गाउँलेलाई आइज भने आयौँ। तर दानवीर दाई, यो अंश चाहिँ भाइलाई दिनै पर्छ है।
दाजुभाइ भएपछि एकै ठाउँ बसेर निर्वाह पनि हुँदैन नि दानवीर, भिन्नु त हुनै पर्यो नि, भाइलाई अंश दिनै पर्छ।
दानवीर दाई, आखिर मदन दाईलाई जहिले दिए पनि अंश दिन परिहाल्छ, ढिला चाँडो हो।
दानवीर दाई, लाज पनि हुन्छ नि, भाइलाई त अंश त दिनै पर्यो नि, होइन र?
मदन दाईलाई अंश त दिनुपर्छ।
घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा बाह्र हाते पिँडालु भन्थे, हो रहेछ। तर अंश चाहिँ नदी हुँदैन, दिनै पर्छ।
अंश त मदनलाई दिनै पर्छ। अनि भाइ बुहारीलाई दिन खोज्यो हो कि भाइलाई मात्रै?
सकभर मिलेरै बसेको राम्रो, हामीले त के भन्नु छ र। तर मदन दाइले अंश चाहिँ पाउनै पर्छ।
हुन त आफू यो गाउँमा नयाँ नयाँ नै हो, तर दाजुभाइले पाउनु पर्ने अंश चाहिँ पाएकै राम्रो हो।
ल ए बाबु, तिम्रो बहिनी लिएर जाऊ, म पनि बिहानै जानुपर्ने भएर यही छलफलको लागि अल्झेर बसेको, मलाई ढिला भइसक्यो, म पनि जान्छु। ल ल ल दादासँग जाऊ ल।
सुन्नुभयो नि दाइ सबै गाउँलेको कुरा। अब त मैले जसरी नै अंश पाउँछु होला नि।
ठिकै छ नि त भाइ, तँलाई पनि भिड्नु हुने मन भए तेरो भागमा के के पर्छ हाँडा भाँडा सबै बाँडिदिउँला।
ल उसो भए सबै गाउँले भोलि जम्मा भएर आधी आधी अंश लगाइदिउँ न त।
यो निर्णय लिनुभन्दा अगाडि म तपाईँलाई केही कुरा भन्छु, आउनु।
आखिर जीवन बिताउने यसैसँग हो क्या अरे? यसको पनि कुराहरू केही त सुन्नै पर्यो नि। अब यसले पनि अहिले ठिकै छ, मिलेर बसौँ भन्न थाल्यो। अहिले मैले यो भिन्दो हुने कुरा चाहिँ बिर्सेँ। अब
देख्यौ त, मेरो भाइ कतिको महान छ।
माफ गरिदिनु होला।
हिजोसम्म अंश अंश भन्ने मान्छे झगडा आउँथे, भाइ भनेको यस्तो हुनुपर्छ। देख्यौ?
हो नि हो।
हो, घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ। यो गाउँलेलाई किन रमिता देखाउनु भएको त तपाईँहरूले?
आखिर दाजुभाइ मिलेर बसेकै राम्रो नि, हामीलाई किन बोलाएको त?
खाइन पाइ छालाको टुपी लगाइदिए।
ठिक छ, मिलेर बस्नु त्यही राम्रो।
बुहारी भने जस्तै के काम यहाँ कति
काम बिग्रिसक्यो।
चमेली, अब कति मजा हुनुभयो है, काका नि परिवर्तन हुनुभयो।
त्यही त भने चम्पा, मलाई त अचम्म लागिरहेछ भने बाबा एक्कासी परिवर्तन हुनु भएर। परिवर्तन भएकै राम्रो।
अब हामीले जति खेले पनि मेरो आमाले चाहिँ केही पनि भन्नुहुन्न होला है।
खोइ ठुलो मम्मी त अझै रिसाइराख्नु भएको छ, खेल्न दिनुहुन्छ कि दिनु हुँदैन? तपाईँहरू खेल्न आएको होइन? हो नानी, अब एकैछिनमा खेल्ने।
अब त बुबा काकाले सम्झाउनुहुन्छ मेरो आमालाई, चिन्ता नलियो न।
मलाई मेरो बाबा मम्मी मिलेको कस्तो हेर्न मन छ। मेरो मम्मीको आँखामा कहिले पनि आँसु नआओस्। जामिन
जाउँ।
भाइ, आज म एकदम खुसी छु नि। मलाई आज एक पासी चामलको भात खाए जस्तो भएको छ।
दाइ, हाम्रो घरमा झगडा हुने अनेक कारणहरू छन्। मैले पनि केही समस्याको समाधान गर्नको लागि केही कुरा नाटक पनि गरेको थिएँ। तपाईँको चित्त दुखेको भए माफ पाउँ दाइ।
भाइ, माफ मलाई होइन, त्यो बुहारीसँग गर। ए, कुरा गर्दा गर्दै बुहारी पनि आएछ नि। ल यहाँ बस्दै गर, म तलतिर गाउँतिर गएर आउँछु।
दाइले बुहारीसँग माफ माग है भाइ भनेर जानुभएको छ। तिम्रो चित्त दुखेको भए माफ गरिदियो है गौरी।
होइन, हजुरले कस्तो कुरा गर्नुभएको? माफी माग्नुपर्ने के गर्नुभएको छ र त्यस्तो गल्ती?
गल्ती त मैले नजानेर गरेको होइन, जानी जानी गरेको थिएँ। तिमीलाई यो दुःखबाट कसरी मुक्त गराउने भनेर। तिमीले पनि कुरा बुझेकी रहेछौ, मलाई खुसी लाग्यो।
म पनि कहाँ लाटी छु र बुढा, हजुरले गरेको कुराहरू सबै राम्रो हुन्छन् भन्ने मलाई थाहा छँदैछ नि।
गौरी, अरू सबै कुराहरू पत्ता लाग्यो, तर तिमीलाई मार्न आएका गुन्डाहरू चाहिँ को रहेछन् अहिलेसम्म पत्ता लगाउन सकेको छैन। अब मेरो काम भनेको तिनीहरूलाई कारवाही गर्ने हुनेछ।
त्यो कुरा म पछि हजुरलाई भन्छु, अहिले टेन्सन नलिनुहोस्। हेर्नुहोस् त दुब्लाएर कस्तो हुनुभएको।
आहा, मम्मी बाबा कस्तो मिलेको।
साथी यस्तै गरी मिल्यो ल।
अब सधैँभरि यसरी नै मिलेर बस्नु ल।
छ्या, कस्तरी हेर्नु भएको, मलाई त कस्तो लाज लाग्यो।
थुक्क लबस्तरी, लाज छैन तँलाई?
होइन, म यहाँ महा इज्जत गर्न खोजेको हो। यो भक्तिलाई धेरै ठुलो कुरा नगर। त पैसाले चमक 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 भएर हिँडे होइनस् त, अर्काको पैसालाई किन हेर्छेस्? म त सिँगै छु त।
नारीको अस्मितामाथि तँलाई दाग लाग्न, तँलाई लाज लाग्दैन?
मैले भनेको मान केटी, मान सान दाम सबै दिएर राख्छु। पहिला झाडीमा, त्यसपछि भक्तेको गाडीमा। के छ विचार? मौका यही हो।
तँ जस्तो बलात्कारीलाई तँलाई म आफ्नो बनाउन दिन चाहन्न, बुझिस्? के सोचेछस् तैँले मलाई? एउटा नारीमाथि तैँले चरित्रहीन गर्ने? हँ? तेरो घरमा दिदीबहिनी छैन? जा तेरो दिदीबहिनीलाई गर।
दिदीबहिनी त छन् नि घरमा, मलाई दिदीबहिनी चाहिएन, तँ जस्तो श्रीमती चाहियो अब मलाई। मेरो मनको कुरा बुझिनस् तैँले, तँलाई आज म मेरो मनको कुरा बुझाएरै छाड्छु।
त्यस्तो नगर भक्ति, म एउटा नारी हो, नारीमाथि इज्जत राख्ने कुरा गर।
मेरो पावरको अगाडि तेरो केही पनि लाग्दैन। मैले भने मान्छेस् कि मर्नको लागि तयार हुन्छेस्।
तैँले मेरो तन त आफ्नो बनाउलास्, तर मन कदापि बनाउन सक्ने छैनस्, बुझिस्? लु गर, आइज, के गर्छस्?
ठुलो बुवा त जतिखेर पनि काम गर्नुहुन्छ।
त्यही त भन, मेरो बुवा जतिखेर पनि काम गरेर बस्नुहुन्छ।
गर्नु परिगयो नि, यहाँ घरभरि बाख्रा पालेछ, बाख्राले यसो खोले कुरो दियो कि भनेर नि। ओहो, निकै काम गरेर आएछ नि।
काम त गरे आउने, जति गरे पनि के गर्ने, यो घरमा कसैले देख्दैन। आखिर मै त बिस्रहेछु नि, जसले जति गरे पनि नदेख्ने रहेछ यो घरमा।
के गर्नु त आमा, आफूले खनेको खाल्टोमा आफै परिन्छ भन्ने त के थाहा र?
के गर्नु त ठुलो मम्मी, बाबाले मम्मीलाई जति गाली गर्नु भए पनि बाबा र मम्मी मिलिहाल्नु भयो, त्यही भएर हजुरलाई रिस उठ्या होला नि त।
ठिक भनिस् तैँले, देवरलाई उचाल्न पाए देउरानी घर भत्किन्छ भन्ठाने थियो होला यसले। तर देवर चाहिँले यो माथि जाल खेलेको यसलाई पत्तै भएन।
चुप लाग्नुहोस् तपाईँ, म माथि पनि जाल झेल हुँदैछ यहाँ। कुरो के हो प्रश्न पार्नुहोस् कि तपाईँ पनि लागेछ? यो खेल कसको लागि र के को लागि हो?
खेल त ठुलो मम्मीले खेल्दै हुनुहुन्थ्यो, तर ठुलो मम्मीको खेलले फेल खायो।
त्यही भएर आमा कसैले नराम्रो व्यवहार गर्नुहुन्न भनेको थाहा पाउनु भयो होला नि अब त।
थाहा पाएँ, थाहा पाएँ, मैले सबै कुरा थाहा पाएँ। त धेरै बाठी हुन नखोज। त्यो देवर भनाउँदैले म माथि यत्रो जाल खेल्ने, म माथि यत्रो षड्यन्त्र गरेर आखिर पाउने चाहिँ के रहेछ त्यसले?
तँ मात्रै कति खेल खेल्छस् त, उसले पनि तेरो तागत देख्यो अनि तँलाई पनि उसको तागत देखाइदियो।
खै के हो के हो, अब यो घरमा झन् के हुने हो?
के हुनु नि, त्यहाँ बाबा मम्मी मिल्नुभयो, यहाँ पेट पोल्ने भयो। जाम बरु बारीमा मम्मी बाबा हुनुहुन्छ, त्यही जाम
कान खोलेर सुन्नुभयो होला नि अहिले त, होइन? तपाईँले गर्दा यी च्याखुरीले समेत मलाई हेप्ने बाटो भयो कि भएन?
के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने उखान थियो नि, त्यस्तै भयो। के गर्छस् त, बुद्धि बिगारिहालिस्।
ल ल, बुद्धि सपारेर बस। ए
होइन घन्टा हो के भुन्टे आज कता गएछ? बिहान म उठेदेखि मैले देखेकै छैन त्यसलाई आज।
खै काका कता गएको नि? कविता हुँदा पो चाँडो आउँथ्यो, कविता छैन। कविता गइसकेपछि झन् उसलाई खुसी भयो नि त। कसै त कुन कानमा सुन भनेको जस्तै भयो नि।
त्यही त भनेको, भुन्टे त कस्तो डुलेर खान पल्का रहेछ है। अहिले आएर त मलाई उहाँ नै सही लाग्न थाल्यो।
यो नभएको भए त मेरो मुखमा माड पनि लागेको थियो नानी। धन्न यो छ र मलाई मेलापात जान घरको काम गर्न सजिलो भइरहेछ। बस न नानी, आऊ यता।
हुन्छ, भइहाल्छ नि काका।
हो नि काका, मान्छे नराम्रो भए पनि एकदम इमान्दार लाग्न थाल्यो मलाई उहाँ त। बोली वचन एकदमै राम्रो छ उहाँको।
उसो भए तिमीलाई साँच्चै मन परेको हो त? घरजम गर्छौ त? मेरो छोरोको रूप जस्तो भए पनि मनको सफा छ।
खै मैले पनि त्यही भनेको हो, उनको विचार के छ? हो नि, मैले मात्रै मन पराएर नहुँदो रहेछ।
किन नहुनु नि, अनुहार चाहिँ राम्रो, बानी व्यवहार चाहिँ नराम्रो भयो भने के गर्नु? अनुहार नराम्रो भयो नि बानी व्यवहार राम्रो भयो भने भइहाल्यो नि।
तिमी चिन्तै नगर नानी, यसको अनुहार नराम्रो भयो नि बानी व्यवहार राम्रो छ। मुख राम्रो हुनेको अनुहार चाट्ने होइन क्यारे?
हजुरले सही भन्नुभयो काका, आफूले बे गर्ने जस्तो कुरा घरमा नि कसरी भन्नु, खै के गर्ने गर्ने।
साँच्चैकै तिमीले मन परायो त मलाई? साँच्चै तिमीले मन पराएको हो भने काका माग्नु जानुपर्छ।
हेर हेर मक्षेको मोरो, तैँले यो कुरा चिन्ता गर्नै पर्दैन नि। मलाई बुहारी कत्रो खाँचो छ, सोझाको साथ परमेश्वर हुन्छ भन्छन्, हो रहेछ क्यारे। ल तिमीहरू गफ गर्दै गर है, मेरो अम्बल सकिएको छ, म बजारतिर गएर आउँछु।
हस् काका हस्, छिटो आउनु है काका, म खाना पकाएर राख्छु।
ल भातिज ल।
खाना बनाउनु पर्ने छ र म पनि सहयोग गरिदिउँ त हजुरलाई।
भो अहिले पकाउनु पर्दैन तिमीले, म पकाउँछु। भो पर्दैन, भोलि बेगर आएपछि पकाउला नि।
छन्दे, ओइ छन्दे।
हजुर दिदी।
अनि छन्दे, त त काम गर्दै पो रहेछस्, घर जाने बेला भएन?
अँ दिदी, भर्खरै बारीबाट आएर यहाँ यसो सफा गरौँ कि भनेर लागेको।
ए सँगै पो भएछौ त है।
त्यही त भनेको दिदी, कस्तो सल्लाह गरेको जस्तो हेर्नु न, म पनि भर्खरै मात्र आइपुगेको।
अनि छन्दे, खाना खाएर आइस कि नखाइकन? अनि साँच्ची ठुली आमालाई भेट्न गएको थिइस् क्यारे, कस्तो रहेछ त?
अँ सन्चै हुनुहुँदो रहेछ, धेरै बेर बस्न पाइएन।
के गर्नु त छन्दे, मेरो पनि उता जाँच पर्यो, बुवा पनि फेरि यहाँ एक्लै हुनुहुन्थ्यो, त नि धेरै बेर बस्न पाइनस्।
होस् दिदी, जाउँ घर, तपाईँ पनि थाकेर आउनुभएको होला, जाउँ।
ओहो छोरी आइपुग्यो?
हजुर बुवा।
त्यो छन्दे पनि मुन्टिसकेछ त। जा जा त्यहाँ दिदीलाई ओछ्याउन ल्याएर राख्दे। किन ढिला गर्यौ त छोरी?
अनि बुवा, साह्रै जाम रहेछ बाटोमा, त्यही भएर ढिला भयो।
होइन, बिहान सबैले उठेर हिँड्नु पर्थ्यो नि त। अनि परीक्षा कस्तो गर्यौ, राम्रो गर्यो कि गरेनौ?
खै बुवा, गर्न त राम्रै गरेको जस्तो लाग्छ, अब हेरौँ रिजल्ट के आउँछ।
अनि छन्दे त ठुलियामा घर गएको कस्तो रहेछ त ठुलियामाको हालखबर?
सबैजना ठिकै हुनुहुन्छ मालिक, धेरै दिन बस्न पाइएन, एक दिन बसेर त आइयो जम्मा।
ल ल, जे भए पनि त्यहाँ गोठतिरको भकारो सरकारको काम पनि होला, त्यो गर्नु, यता घाँस पनि ल्याउनु, सबै काम गरेछ है।
हुन्छ मालिक, भर्खरै मात्र त आएको छु, एकछिन बसेर जान्छु नि।
ल ल, धेरै कुरा नजान, ऊ दिदीको ब्याग पनि भित्र लगेर राख्दे, त्यहाँ दिदीलाई भोक लाग्यो होला, खाजासाजा पनि बनाएर दिनु है।
हुन्छ मालिक।
पर्दैन, म आफै लान्छु, बरु जाम, भोक चाहिँ लागेको छ, पर्दैन।
गौरी, तिमीलाई मैले कति धेरै दुःख दिएँ है, सक्छौ भने मलाई माफ गरिदेऊ ल।
के कुरा गर्नुभएको बुढा तपाईँले? हजुरले के गल्ती गर्नुभएको छ र मैले माफ गर्नलाई?
तैपनि नि बुढी, भाउजूको कुराले मैले कुनै ठाउँमा बाटो बिराएँ कि जस्तो लाग्छ। हुन त हाम्रो सल्लाहमै भएको थियो सबै कुरा, तैपनि म केही कुरामा चुकेँ कि भनेर तिमीसँग माफ माग्न खोजेको नि।
मलाई थाहा छ बुढा, हजुरले मलाई अनि मेरो मायालाई कहिल्यै लत्याउनुहुन्न भन्ने कुरा।
त्यसैले त मलाई घरमा जसले जे गरे पनि मैले केही कुरा वास्ता गरेको थिइनँ नि।
तिमी कति महान छौ है गौरी। तिमी जस्तो बुढी पाएर म साह्रै भाग्यमानी भएको छु। तिमी जस्तो बुढी पाएर मलाई एकदमै गर्वको महसुस भएको छ। म चाहन्छु हामी बिचमा मायाको कमी कहिले नहोस् है गौरी।
हजुरको माया यसै गरी पाएँ भने म संसार जित्न सक्छु नि बुढा।
यता माया सुरु भएछ, उता ठुलो मम्मीहरूको दोहोरी।
त्यही त काका, घरमा आमा र बुवाको चमत्कार भइरहेछ, अनि त्यही भएर हामी त्यो सुन्न नसकेर यहाँ आएको। हजुरहरूको त माया पिरती भइरहेको रहेछ यहाँ।
तपाईँहरू यो बारीमा आउनु भएदेखि त्यहाँ ठुलो मम्मीहरू झगडा गरेको गरे हुनुहुन्थ्यो। ठुलो बाबा त कस्तो रिसाउनु भएको थियो।
आ होस् चमेली, यस्तो जाबो झगडा त हाम्रो घरमा दिनकै भइरहन्छ।
अब यता अलिअलि मिल्ती हुन लाग्यो भनेको उता सुरु भएछ फेरि।
त्यही त भनेको, अस्ति हामी मिलेको देखेर थुक्क भन्दै हुनुहुन्थ्यो। ल ल घर जाउँ अब। यो तोरीको कुनौरो पनि ओसारे सकियो, अहिले भरे लिन आउँछु म यसलाई। जाउँ सबैजना घर जाउँ, हिँड्नु।